उत्पादन घरको सञ्चालिका सुनिता ढकाल। मैले चाहिँ यो स्थानीय उत्पादन घर खोलेको धेरै भएको छैन, एक हप्ता भयो। अनि हामीले चाहिँ यहाँ स्थानीय उत्पादन घरमा चाहिँ विभिन्न हाम्रो स्थानीय तहमा चाहिँ विभिन्न किसानहरूले उत्पादन गर्नुभएको कुरालाई चाहिँ यो सहरमा लिएर आएर होइन, सहरमा बस्नुभएकोलाई पनि गाउँघरको स्वाद दिन सकौँ भनेर चाहिँ मैले यो स्थापना गरेको हो। अनि हामीले चाहिँ विभिन्न ठाउँबाट स्पेसल्ली जुन जुन ठाउँमा चाहिँ हाम्रो प्रदेश सरकार, स्थानीय सरकारले चाहिँ पेस्टिसाइड युज गर्न नपाउने भनेर चाहिँ घोषणा गर्नुभएको रहेछ होइन, त्यो त्यो ठाउँबाट चाहिँ हामीले सामान ल्याएर बिक्री वितरणहरू गर्छौँ। अनि स्पेसल्ली हामीसँग चाहिँ रुकुम, रोल्पा, गुल्मीको सामान छ। म चाहिँ खास गुल्मीको हो होइन, गुल्मी कोरेङको हो। अनि त्यसपछिबाट मेरो बिहा फेरि रुकुममा उता रोल्पामा भयो होइन। अनि त्यसपछि रुकुम रोल्पादेखि लिएर दाङहरूको फेरो फेरो मलाई धेरै आइडिया भयो कि अनि त्यो ठाउँमा चाहिँ कस्तो भ्यालुएबल बहुमूल्य कुराहरू पाउने हाम्रो देशमा नै होइन। अनि मेरो गुल्मीमा पनि जुन ठाउँमा म जन्मेँ होइन, त्यहाँ पनि एकदमै राम्रो राम्रो सामानहरू, मूल्यवान कुराहरू जुन हामीले औषधिको रूपमा प्रयोग गर्न सक्छौँ, ती सामानहरूलाई चाहिँ मैले अब यहीँ सहरमा काठमाडौँमा ल्याएर बेचेँ भने चाहिँ केही राम्रो हुन्छ होला। सबैजनाले गाउँको स्वाद, अब हामी अल अफ सर्टेन त धेरैजना त गाउँकै छौँ नि त, गाउँमा त्यो स्वाद खाइरहेको छौँ। अनि यो सहरमा पनि हामीले त्यही स्वाद बिना औषधि प्रयोग गरेको खान पायौँ भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मैले यसको सुरुवात गरेको। यसमा चाहिँ अब सहरमा बस्नेहरूले पनि गाउँको स्वादमा बिना औषधि युज गरेको खानेकुरा खान पाउनु नि भयो। अब धेरै डक्टरहरूले धेरैजनाले भनिरहनु भएको छ नि त, अहिले हेल्थ बिग्रिँदै गर्दाखेरि चाहिँ रैथाने नै खाउँ, गाउँघरको खाउँ, आफ्नै देशको आफ्नै माटोमा उब्जेको खाउँ। आफ्नो माटोमा उब्जेको भन्दा राम्रो बाहिरको हुनसक्छ त, आफ्नो माटो, आफ्नो धरती माता, आफ्नो धरती आमा भन्दा राम्रो अरू हुनै सक्दैन नि त। त्यसैले गर्दाखेरि चाहिँ होइन मैले अनि यो गर्दाखेरि सहरमा बसेकोले पनि गाउँघरको कुरा खान पाउनु नि भयो। अनि त्यसपछिबाट जुन गाउँघरमा किसानहरू हुनुहुन्छ नि, धेरैजना विदेशिनु भएको छ नि, उहाँहरूले बजारीकरण नै पाउनु भएको छैन कि। मैले चाहिँ त्यो गाउँमा भएको कुरालाई चाहिँ सहरमा ल्याएर बजारीकरण दिएँ भने त त्यहाँ पनि धेरैजनालाई रोजगारको सिर्जना हुन्छ। उहाँहरू आफ्नै अब होला सुरुमा अब उहाँहरू अब विदेश जाने एउटा लत बसेको छ, उहाँ गइरहनु होला, तर जो जो नेपालमा हुनुहुन्छ नि उहाँहरूलाई पनि आम्दानीको स्रोत हुनसक्छ। बिस्तारै राम्रो हुँदै गयो भने झन् धेरै हुन्छ नि, उहाँहरू विदेश नजाने पनि वातावरण सिर्जना हुनसक्छ। म जस्तै धेरैजनाले यो गर्नुभयो भने, किनकि मेन भनेको हाम्रो देशमा ढुवानीको समस्या छ होइन। यो ढुवानीको समस्या हल भयो भने मात्र पनि हामीलाई धेरै सहज हुन्छ बाहिरबाट सामान ल्याउनलाई। अनि जो जो किसानहरू हुनुहुन्छ नि उहाँहरूले नै त्यही नै राम्रोसँग उत्पादन गरेर हामीले काठमाडौँसम्म पठाउन सक्नुहुन्छ। काठमाडौँ मात्र नभएर विभिन्न ठाउँमा पठाउन सकिन्छ होइन। मसँग चाहिँ यस्तो प्रोडक्टहरू छ नि, असाध्यै राम्रो राम्रो प्रोडक्ट छ। मैले मेरो प्रोडक्ट भनेर राम्रो भने होइन, किसानहरूले गर्नुभएको हो होइन। यो चाहिँ रुकुमको सिमी हो के, यो मिक्स सिमी हो। सायद यो काठमाडौँमा जो जो हुनुहुन्छ नि उहाँहरूले यो देख्नुभएको पनि छैन होला, यहीँ सहरमै जन्मिनु भएको हुर्किनु। केही कुराहरू यस्तो हुन्छ नि हामीले जति पैसा तिरेर पनि हामीले किन्न सक्दैनौँ कि, जुन जुन हजुरले देख्नुहुन्छ नि मेरो यहाँ पैसा भएर पनि किन्न नसकिने कुराहरू छ। म अब गाउँको मान्छे सहरमा आएँ होइन, मलाई चाहिँ गाउँकै स्वाद मन पर्थ्यो। मलाई बरु 5-10 रुपियाँ बेसी परोस् तर मेरो हेल्थभन्दा ठुलो त केही पनि होइन नि त। त्यही भएर चाहिँ मैले अर्ग्यानिक कुराहरू एकदम खोजी खोजी खान्थेँ होइन। पाउन कस्तो गाह्रो थियो कि अर्ग्यानिक, पैसा भएर पनि हामीले पाउन सक्दैनौँ। अनि यो जुन मैले सिमीको भने नि, यो सिमी साँच्चै नै यो काठमाडौँमा जो हुर्किनु भयो, सहर बजारमा हुर्किनु भएकोले यो सिमी देख्नु भएको पनि छैन होला कि। यो चाहिँ मेन स्पेसली यो रोल्पा र रुकुममा हुन्छ होइन यो सिमीको दाल। अनि यस्तो मिठो हुन्छ नि, यस्तो राम्रो हुन्छ, एकदमै हुन्छ नि, तागतिलो पनि हुन्छ कि, पोसिलो तत्त्वले एकदम भरिएको हुन्छ हाम्रै देशमा उब्जेको खानेकुराहरू होइन। अनि सिस्नो त अहिले त लोप नै भइसक्यो सहर बजारमा, तर अब अहिले फेरि पहिलाको लाइफस्टाइल फर्किएको हुनाले चाहिँ अब सिस्नोको कति अहिले त मोमो पनि बनाइन्छ भनेर मैले सुनेको थिएँ लेटेस्टली होइन। अनि त्यसपछिबाट सिस्नोको त धेरै नै फाइदा छ। अब मैले बेच्ने यहाँ हरेक कुरा एउटा जडीबुटी भन्न पनि सकिन्छ कि हरेक कुरामा चाहिँ त्यसको आफ्नो विशेषताहरू, गुण, धेरै गुणले भरिएको छ। यो सिस्नोको धुलो चाहिँ अब धेरै बिमारीको एउटा औषधि पनि हो नि त। अब हामीले सहर बजारमा खोज्यो भने कहाँ पाउँछ भन्नु न। जुन मैले सिस्नोको धुलो देखाएको छु नि, यो पूर्णत शुद्धता हो कि यसमा केही मिसावटी छैन, केही पनि छैन। पूर्ण हामीले डाइरेक्ट रुकुमबाट चाहिँ यहाँ लिएर आएको, रुकुमको पनि त्यो ठाउँबाट ल्याएको छ जुनमा मैले भने नि हजुरलाई पहिले, प्रदेश सरकारले चाहिँ रुकुमको ठाउँलाई चाहिँ एकदम घोषणा गरेको छ कि त्यहाँ चाहिँ कुनै पेस्टिसाइड चाहिँ युज गर्न नपाउने, प्योर अर्ग्यानिक सामान मात्र एक्सपोर्ट गर्ने भनेर त्यो ठाउँबाट ल्याएको हो होइन। अनि मैले अघि रुकुमको भन्दै गर्दा यो सिमी छ नि, यो सिमीको दाल पनि रुकुमकै हो। यस्तो स्पेसल स्पेसल चिजहरू छ कि हाम्रो यो पहिला हाम्रो देशमा नै हामीले जो जो छौँ नि सबैजनाले बुझ्यौँ भने यसको अन्तर्राष्ट्रिय बजार पनि राम्रो छ हाम्रो देशमा भएको प्रोडक्टको। अनि यो खैरो भटमास।
हामीले धेरै जसो बाहिरबाट ल्याएको कति इम्पोर्ट गर्छौँ होइन। यो खैरो भटमास हेर्नु न, यो त प्रोटिनको एकदमै राम्रो स्रोत हो नि त यो। अब हामीले बिहान दिउँसोको टाइममा अब खाजाको रूपमा चाहिँ यसलाई भुटेर खायो भने चाहिँ एकदमै धेरै प्रोटिन दिन्छ कि यसले। अब हाम्रै देशमा औषधिको भण्डार छ, तर हामीले चाहिँ बाहिरबाट क्याप्सुल किनेर खाइरहेका छौँ। अनि यो चाहिँ दाङको देउखुरी, स्पेसली देउखुरीमा भएको रातो दाल हो। यो दाल यस्तो मिठो छ नि भन्नुहुन्छ कि बच्चाहरूले चाहिँ दाल खान्थेन, अहिले चाहिँ यो पकाएपछि चाहिँ बच्चाहरूले पनि मिठो मानेर दाल खान लाग्यो है भन्नुहुन्छ यहाँ आउनुभएको कस्टमरहरूले। अनि मैले छुटाउने नहुने छुटाउने नहुने यो मह, मैले यो त ग्यारेन्टी दिएर भन्न सक्छु होइन। हामी सबैजनाले मह त खाएका छौँ, पैसा दिएर पनि किन्न नसकिने अमूल्य हो यो। यो हामीले कहाँबाट ल्याएका छौँ भने रोल्पाको कुवापातल भन्ने ठाउँबाट ल्याएको होइन, माथि हाइटबाट है। यो मह चढाउनलाई जसले मलाई यहाँ मह पठाउनु भयो नि, उहाँ 2 घन्टा हिँडेर आएर गाडीमा चढाइदिएर अनि मैले प्राप्त गरेको हो कि यो मह। हामीले अब मौरीमा अब धेरै महमा चिनी मिसाएको मह हुन्छ, अनि मौरीले पनि के खाएर बनाएको मह भन्ने हुन्छ नि त। अब मौरीलाई चाहिँ अब बजारमा चाहिँ चिनी खुवाएर गराएको हुन्छ होइन, तर यो चाहिँ शुद्ध उच्च पहाडी भेगमा चाहिँ मौरी चरेर बनाएको मह हो। हामीसँग दुईवटा छ, एउटा यो घरपालुवा मौरीको मह हो, यो चाहिँ भिर मह हो। यो यसको लागि मह निकाल्न हजुरहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, यस्तो गाह्रो हुन्छ नि भिर मौरीको मह निकाल्नको लागि, ज्यान नै जोखिममा राखेर निकाल्नु पर्ने हुन्छ होइन। त्यो मह हाम्रो यो मह एकदमै शुद्धता छ, प्योर हुन्छ नि, प्योर अर्ग्यानिक प्योर शुद्ध मह हो। अनि यो हामीले घाजी ओखर चाहिँ धेरै खाइरहेका छौँ नि त, तर यो चाहिँ हामीले साँच्चै नै मैले पनि हुन्छ नि बिहे गरेर म रोल्पामा जानुभन्दा अगाडि मैले यो ओखर खाएकै थिएन कि, मेरो गुल्मीमा पनि यो ओखर पाउँथेन। यो चाहिँ हुन्छ नि स्पेसल्ली रुकुमको दाँते ओखर हो कि यो। त्यो एउटा दाँते ओखरबाट हुन्छ नि फोरेर निकाल्दा कति थोरै घाँची आउँछ भन्नु न। अनि यसको स्वाद हामीले खाइरहेको यहाँ इन्डियाबाट ल्याएर खाइरहेको बाहिरबाट ल्याएको ओखरको भन्दा थोरै स्वाद फरक हुन्छ, सुरु सुरु हामीलाई बानी छैन नि त। तर यो यति राम्रो छ नि, यसको हुन्छ नि यो त साँच्चै नै एउटा औषधिकै रूपमा युज गर्दा पनि हुन्छ। अनि हामी उतातिर चाहिँ यसको तेल पनि बनाउँछौँ, यसको तेलको फाइदा पनि धेरै छ। जुन जुन कुराहरू मैले हजुरहरूलाई देखाएँ नि, यसको हजुरहरूले गुगलहरू गरेर पनि सर्च गर्न सक्नुहुन्छ। अनि अर्को कुरा भनेको यो अहिले चिनी खान हुँदैन, अब हाम्रो मुखको स्वादको लागि पो हामीले गुलियोको स्वादको लागि चिनी खाइरहेका छौँ नि त। तर यो चाहिँ प्योर उखुको रसबाट गराएको गुड हो कि, यो चाहिँ हामीले गुल्मीबाट ल्याएको हो होइन। अनि उहाँले चाहिँ राष्ट्रिय पुरस्कार प्राप्त पनि गर्नुभएको रहेछ कि हामीले सामान ल्याउँदाखेरि नै यस्तो ठाउँबाट ल्याउँछौँ जहाँ चाहिँ पुरै शुद्धता होस् कि, त्यो ठाउँबाट हामीले ल्याउँछौँ होइन। अब चिनीको साटो चाहिँ हामीले अब यो गुडमा जाने मिल्छ कि, गुडमा चाहिँ धेरै फाइदा छ। अनि त्यसपछि बाल बालिकाहरूले जुन अलि सजिलै पाउने चक्लेटहरू खानुहुन्छ नि, त्यसले बालबालिकाको दिमागमा उहाँहरूको ग्रोथमा कस्तो असर गर्छ भन्ने कुरा हामीले कहिले सोच्न समय पनि छैन हामीसँग। उहाँहरूलाई त्यो चक्लेटको साटो थोरै यो गुड देऊ न, अनि उहाँहरूको बानी पनि यसैमा, बानी भनेको हामीले जे लगाइन्छ त्यसैमा पर्ने हो नि त। सुरुमा गाह्रो होला, तर यसमा दिनुभयो भने चक्लेटभन्दा धेरै राम्रो यो गुड छ, यसले बालबालिकाको विकासमा धेरै मद्दत गर्छ होइन। अनि त्यसपछिबाट आयो यो हरियो केराउ मटर, यो पनि रुकुमकै, अहिले हामीसँग धेरै रुकुम रोल्पाको छ होइन। यो पनि रुकुमकै हरियो केराउ मटर हो। यो मटर हजुरले भिजाएर खानुभयो भने एकचोटिमा नै हजुरले फरक थाहा पाउनुहुन्छ कि हजुरले खाइरहनु भएको हरियो मटर र यसमा चाहिँ यस्तो फरक छ नि। अनि मलाई चाहिँ यो जुन भाँगो छ नि, यो भाँगो, यो चाहिँ मैले विश्व बजारमा नै हामीले हाम्रो देशको पहिचान चाहिँ यो भाँगोबाट गराउन सक्छौँ जस्तो लाग्छ। यो चाहिँ हामीले भुटेर अचारमा तिलको साटो यो युज गरे पनि हुन्छ। यो चाहिँ धेरैवटा औषधिमा पनि युज गरिन्छ भाँगोलाई होइन। अनि त्यसपछि खाजामा अब हामीले जहिले पनि जङ्क फुडहरू यताउति अनहेल्दी फुड खाइरहेको हुन्छ नि, दिउँसोको टाइममा चाहिँ हामीले यो भुटेर खाजामा पनि खायो भने चाहिँ हामीले पेट पनि भरिन्छ अनि हामीलाई हेल्थ बेनिफिट पनि धेरै पर्छ। अनि यो धनियाँ, यो रुकुमको धनियाँ हो, हेर्नु अर्ग्यानिक धनियाँ भनेको यस्तो हुन्छ कि बिना औषधि युज गरेर बनाइएको धनियाँ चाहिँ यस्तो हुन्छ। हामीले यहाँ बजारमा किनेको र यसमा त धेरै नै फरक छ नि त। अनि त्यसपछिबाट मैले हजुरलाई छुट्याउने नहुने टिमुर, अहिले त टिमुर त धेरै नै एक्सपोर्ट भइरहेको छ हाम्रो देशबाट। टिमुरको तेल भनौँ होइन, धेरै कुरा। यो टिमुर पनि एकदमै राम्रो। अब जहाँ मेरो बिहे भयो नि रोल्पामा, मेरो घर यो भयो भने मेरो घरको वरपर सबै टिमुरको जङ्गल छ कि। यो टिमुर हजुरले लिएर गएर एकचोटि प्याकेट खोलेर मात्र यस्तै राख्नुभयो भने हरहर हरहर बास्ना त्यस्तो आउँछ कि ओरिजिनल टिमुरको बास्ना होइन। अनि बेसार, यो बेसार भयो। बेसार त अब राति सुत्ने बेलामा थोरै मनतातो पानीसँग खाएर सुत्यो भने चाहिँ पेटको पनि धेरै बिमारलाई पनि ठिक गर्छ। अनि हाम्रो चाहिँ यो गुल्मीबाट ल्याएको बेसार हो। जुन बेसार अब हामीले यहाँ खाइरहेको हुन्छौँ नि, त्यो बेसार यसलाई चाहिँ दुईवटा भाँडामा दुईवटा हातमा नै हजुर यस्तै तुलना गर्नुभयो भने आँखा बन्द गरेर पनि थाहा पाउन सक्नुहुन्छ कि यो चाहिँ ओरिजिनल बेसार हो भनेर। यसको कलर हेर्नु होइन, यसको स्मेल हजुर लिएर गरी एउटा कटिङ गरेर हेर्नु भने यसको स्मेल कलरहरूले चाहिँ हजुरले एक युजमा नै हजुरले थाहा पाउनुहुन्छ र यो ओरिजिनल बेसार हो, यसमा केही मिसावट छैन होइन। हजुरले यसलाई औषधिको रूपमा पेटको समस्याको लागि पनि युज गर्न सक्नुहुन्छ। हामीसँग अब यस्तै विभिन्न सामानहरू छ। यदि हजुरहरूलाई हामीसँग सामान लिनु मन छ भने चाहिँ हामीले अनलाइन डेलिभरी पनि गरिरहेका छौँ, अथवा हजुरहरू यहीँ नजिकै कलङ्कीको आसपास यतै नजिकै हुनुहुन्छ भने हजुर कलङ्कीको एलआरआई स्कुल छ, एलआरआई को साइटमै छौँ हामी, त्यहाँ आउन पनि सक्नुहुन्छ। अझ हजुरको सस्ताको लागि चाहिँ हामीले गुगल म्यापमा पनि हामी राखेका छौँ। हजुरले गुगल म्यापमा गएर स्थानीय उत्पादन घर भनेर हाल्नुभयो भने हजुरलाई यहीँ मसँग नै लिएर आइपुग्छ। अनि अब यो भिडियो चाहिँ कोही किसानहरूले हेर्नुभएको छ भने चाहिँ उहाँहरूले पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरको सामान चाहिँ मैले ल्याएर, तर मलाई चाहिँ त्यो सामानहरूमा चाहिँ प्योर अर्ग्यानिक चाहियो होइन, हाम्रै देशकै माटोमा उब्जेको हाम्रै माटोमा भएको सामानहरू चाहियो होइन, उहाँहरूले पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र जसलाई चाहिँ होइन हेल्थ चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी हो, हाम्रो लाइफमा चाहिँ हेल्थ नै फर्स्ट हो भन्ने लाग्छ, अब हेल्दी कुरा खान्छु जस्तो लाग्छ भने चाहिँ उहाँले पनि मलाई यहीँ भिजिट गर्न आउन नि सक्नुभयो, अथवा हजुरहरूले चाहिँ अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। हामीले चाहिँ हजुरको घरसम्म चाहिँ डेलिभरी गरिदिन्छौँ। अनि धन्यवाद।